यो लेखा परीक्षण भनेको साँच्चै मुलुकलाई अनुशासित बनाउने संस्था हो। यो आर्थिक पक्ष अनुशासित भएन भने राज्य चल्न गाह्रो हुन्छ। र मेहनत गर्नुभएको छ, कहाँ कहाँ कति खर्च भयो, कति बेरुजी भयो, यो सबै चिजहरू यसको प्रष्ट खाका तयारी गर्नुभएको छ। यो मेहनतको लागि यहाँहरूलाई धन्यवाद। किन यो बेरुजी रह्यो, यसमा अलिकति बढ्ता ध्यान दिन सके। म अहिले पनि अन्त पनि म यो पदमा नरहेको बेला पनि राज्यका विभिन्न पक्षमा यो बेरुजी धेरै ठुलो रकम बेरुजी रहेको देखिन्छ। अहिले प्रतिवेदनको आशय पनि यो बेरुजी धेरै रहेको देखियो। यो बेरुजी नहुन दिने, यो आर्थिक अनुशासनलाई अलि व्यवस्थित गर्नको निमित्त यो महालेखाले अलि बढ्ता ध्यान दिने जस्तो देख्छु, दिनुहुनेछ।
मिति 2081 जेठ 13 गते आइतबार नेपालका महालेखा परीक्षकले वार्षिक आर्थिक वर्ष 79/80 को सबै सरकारी कार्यालय, सङ्गठित संस्था, अन्य संस्था तथा समिति र स्थानीय तहको लेखा परीक्षण सम्पन्न 61औं वार्षिक प्रतिवेदन नेपालको संविधानको धारा 294(1) बमोजिम सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुभएको छ। नेपालको संविधानको धारा 294(3) बमोजिम प्रदेशको काम कारवाही सम्बन्धमा सातवटै प्रदेशको अलग अलग प्रतिवेदन प्रदेश प्रमुख समक्ष पेश गर्न सक्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम महालेखा परीक्षकको तर्फबाट गण्डकी प्रदेश अन्तर्गतका सरकारी निकाय र समिति तथा अन्य संस्थाहरूको लेखा परीक्षण सम्पन्न गरी छैटौँ वार्षिक प्रतिवेदन माननीय प्रदेश प्रमुखज्यू समक्ष पेश गर्न लागिरहेको छु। छैटौँ वार्षिक प्रतिवेदनमा 5 परिच्छेद रहेका छन्, जसमा लेखा परीक्षण गरिएका निकायको विवरण, लेखा परीक्षणबाट देखिएका बेरुजु स्थिति, लेखा परीक्षणबाट देखिएको समष्टिगत स्थिति, लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन स्थिति, भविष्यमा गर्नुपर्ने सुधारलाई समावेश गरिएको छ। आर्थिक वर्ष 79/80 को प्रदेश मन्त्रालय तथा निकायको लेखा परीक्षण गर्ने सन्दर्भमा वार्षिक लेखा परीक्षण योजना, निकायगत एवं कार्यालयगत लेखा परीक्षण योजना तर्जुमा गरी कार्यालयहरूको जोखिम विश्लेषण गरिएको छ। सो अनुसार उच्च र न्यून जोखिममा वर्गीकरण गरी विद्युतीय प्रणालीको आधारमा लेखा परीक्षण सम्पन्न गरिएको छ। लेखा परीक्षण गर्दा उच्च जोखिम भएका कार्यालयहरूको स्थलगत रूपमा गरिएको छ भने न्यून जोखिम भएका कार्यालयको दूर लेखा परीक्षण विधिबाट सम्पन्न गरिएको छ। लेखा परीक्षण ऐन 2075मा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था छ। सो अनुसार प्रदेशका निकायहरूको आर्थिक वर्ष 79/80 को लेखा परीक्षणमा उल्लेख गरिएका प्रमुख बेहोरा निम्नानुसार छन्। समष्टिगत लेखा परीक्षण यो वर्ष प्रदेश मन्त्रालय तथा निकाय समेत 195को रु 37 अर्ब 24 करोड 82 लाख 98 हजार र 20 समिति र अन्य संस्थाको 3 अर्ब 92 करोड 71 लाख 98 हजार समेत 41 अर्ब 17 करोड 54 लाख 96 हजारको लेखा परीक्षण सम्पन्न गरिएको छ। प्रदेश मन्त्रालय तथा निकाय यो वर्ष 195 सरकारी निकायको विनियोजन, राजस्व, धरोटी र अन्य कारोबारतर्फ निम्नानुसार लेखा परीक्षण सम्पन्न गरिएको छ। विनियोजन खर्च 23 अर्ब 61 करोड 44 लाख 54 हजार, राजस्व 9 अर्ब 87 करोड 74 लाख 35 हजार, धरोटी 2 अर्ब 6 करोड 30 लाख 20 हजार, अन्य कारोबार 1 अर्ब 69 करोड 33 लाख 79 हजार, जम्मा गरी 37 अर्ब 34 करोड 82 लाख 98 हजार। समिति तथा अन्य संस्था यो वर्ष 20 समिति र अन्य संस्थाको 3 अर्ब 92 करोड 71 लाख 98 हजारको लेखा परीक्षण गरिएको छ। विस्तृत विवरण अनुसूची 4 मा उल्लेख छ प्रतिवेदन। अब बेरुजु प्रदेशको सरकारी कार्यालय र समिति तथा अन्य संस्थाको यो वर्ष 79/80 फर्चेट गर्नुपर्ने बेरुजु निम्नानुसार 80,16,82,000 रहेको छ। बेरुजु वर्गीकरण निम्नानुसार छ। असुल गर्नुपर्ने सरकारी कार्यालयतर्फ 21,92,63,000, समितितर्फ 2,64,18,000, जम्मा 24,56,81,000, कुल बेरुजुको 30.66% असुल गर्नुपर्ने रहेको छ। नियमित गर्नुपर्नेमा पनि तीन क्याटेगोरीमा यसलाई वर्गीकरण गरिएको छ। अनियमित भएको 18,81,22,000 सरकारी कार्यालयतर्फ भयो भने समितितर्फ 4,04,95,000, जम्मा 22,86,17,000 अर्थात् 28.52% अनियमित भएको छ भने प्रमाण कागजात पेश नभएको 16,18,10,000, समितितर्फ 3,44,71,000, जम्मा 20,32,81,000 अर्थात् 25.336% रहेको छ। त्यस्तै पेस्की सरकारी कार्यालयमा 12,39,87,000 सरकारीमा छ भने समितितर्फ जम्मा 1,16,000 मात्रै रहेको छ। जम्मा 12,41,03,000 अर्थात् 15.4% पेस्की बाँकी। यो पेस्कीमा हामीले म्याद बाँकी भएको पेस्की समावेश गरेको छैन, म्याद समाप्त भइसकेको मात्रै छ। लेखा परीक्षण अङ्कमा बेरुजु यो वर्ष प्रदेश मन्त्रालय र अन्य संस्था तथा समिति समेत 215 निकायको रु 41,17,54,96,000को लेखा परीक्षण सम्पन्न गरिएको छ, जसमा रु 80,16,92,000 बेरुजु कायम भएको छ, जुन बेरुजु अङ्कको 1.95% हुन्छ। अब यो टेबल छँदैछ। हालसम्म बाँकी बेरुजु प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको अद्यावधिक बेरुजु 2,68,55,42,000 रहेको छ। अद्यावधिक बेरुजु गत वर्षभन्दा 25.23%ले बढेको छ। अब यसलाई टेबलमा राखिएको छ। अनि बेरुजु विश्लेषणमा प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थाको बेरुजु अवस्था निम्नानुसार रहेको छ। यो वर्ष प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थाहरूको समेतको रु 41,17,54,96,000को लेखा परीक्षण गर्दा प्रारम्भिक प्रतिवेदनबाट 94,69,61,000 बेरुजु देखिएको छ। सोमध्ये प्रतिवेदन अवधिसम्म 14,61,32,000 कुल बेरुजुको 15.43% सम्परीक्षण गराउँदा भन्ने मतलब फर्चुट भयो। त्यति सम्परीक्षण गर्दै गर्दा फेरि 8,53,000 थप बेरुजु कायम भई 80,16,62,000 बेरुजु फर्चुट हुन बाँकी रहेको छ। प्रदेश सरकारी मन्त्रालय र निकायको बेरुजुको अवस्था पनि यहाँ 11वटाको हामीले यहाँ टेबलमा राखिएको छ। त्यसमा पछाडि यसको व्याख्या पछाडि आउँछ। उल्लेखित कार्यालयतर्फ लेखा परीक्षण अङ्कको तुलनामा 1.88% बेरुजु कायम भएकोमा सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालयको 65.35% रहेको छ भने 7 मन्त्रालय तथा निकायको बेरुजु 1% भन्दा कम रहेको छ। यो वर्ष प्रदेश मातहतका 195 सरकारी कार्यालयको लेखा परीक्षण गरेकोमा 109 कार्यालयमा लगती बेरुजु देखिएको छैन। 195 मध्ये 109मा लगती बेरुजु छैन। समिति तथा अन्य संस्था 20 मध्ये 1 निकायमा लगती बेरुजु देखिएको छैन। यो वर्ष प्रदेश मातहतका सरकारी कार्यालय 130 को 1869 दफा बेरुजु देखिएकोमा 68 दफा फर्चुट भई 1801 दफा बेरुजु कायम भएको छ। सोमध्ये सैद्धान्तिक दफा 1237, लगती दफा 564 कायम भएको छ। लगती भनेको रकम हुन्छ, सैद्धान्तिकमा रकम चाहिँ तानिएको हुँदैन। सैद्धान्तिक र लगतीमा फरक त्यो छ। अनि साथै समिति तथा अन्य संस्थातर्फ 18 समितिको 391 दफा बेरुजु देखिएकोमा 38 दफा फर्चुट भई 353 दफा बेरुजु कायम भएको छ। सोमध्ये सैद्धान्तिक दफा 182 र लगती दफा 171 कायम भएको छ।
सरकारी कार्यालय र समिति तथा अन्य संस्था समेतको लेखा परीक्षणबाट असुल गर्नुपर्ने देखिएको मध्ये लेखा परीक्षणको क्रममा 32,25,000 प्रारम्भिक प्रतिवेदन पठाएपछि 4,91,000 र सम्परीक्षणको क्रममा 3,57,12,000 असुल भएको छ। प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थाको 6 वर्षको लेखा परीक्षण अङ्क र बेरुजु अङ्कको तुलनात्मक स्थिति निम्नानुसार छ भने टेबलमा 75 सालदेखि अहिले 81 सालसम्म छैटौँ प्रतिवेदनसम्म बुझाउँदाखेरि लेखा परीक्षण अङ्कहरू र बेरुजु अङ्क हुँदा प्रतिशत पनि प्रतिशत मात्रै भन्छु, 0.18, 6.88, 88, 1.9, 1.96, 1.27, 1.24, अहिले 1.95% बेरुजु कायम भएको छ। र अब पेस्की बाहेकको बेरुजु पनि पेस्की बेरुजुलाई पेस्की बेरुजु फर्चुट हुन्छ, त्यो भएर अलिकति फरक गरेर राखिदिएको। हजुर, अब लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन स्थिति। प्रतिवेदन कार्यान्वयन। लेखा परीक्षण ऐन 2075 को दफा 19(5) मा महालेखा परीक्षकले प्रदेश प्रमुख समक्ष पेश गरेको प्रतिवेदन मुख्यमन्त्री मार्फत प्रदेश सभामा पेश गर्ने व्यवस्था छ। महालेखा परीक्षकले गत वर्षसम्म प्रदेशका 5वटा प्रतिवेदन प्रदेश प्रमुख समक्ष पेश गरेको भए तापनि प्रदेश सभाको सार्वजनिक लेखा समितिमा दफावार छलफल भएको देखिएन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सार्वजनिक लेखा समितिमा यथाशक्य छिटो छलफल गराई टुङ्ग्याउनु पर्दछ। बेरुजु फर्चुट। यो वर्ष प्रदेशको सरकारी कारोबारतर्फ 195 कार्यालयको लेखा परीक्षण भएकोमा 87 कार्यालयको रु 83,16,43,000 बेरुजु देखिएकोमा 21 कार्यालयको प्रमाण तथा प्रतिक्रिया पेश भई रु 13,20,71,000 फर्चुट तथा प्रतिक्रियाबाट, प्रतिक्रिया भनेको त्यो रिपोर्टमा पर्नु अगाडि 6,10,000 10,000 थप समेत यो वर्षको रु 70,01,82,000 बाँकी रहेको छ। यो सरकारी कार्यालयको भयो। समिति तथा अन्य संस्थातर्फ लेखा परीक्षण भएका 18 निकायको रु 11,53,18,000 बेरुजु देखिएकोमा 5 निकायको 1,40,61,000 बेरुजु प्रतिक्रियाबाट फर्चुट भई तथा रु 2,43,000 थप भई यो वर्षको रु 10,15,00,000 बाँकी रहेको छ। 10 करोड समितितर्फ 10 करोड बाँकी रह्यो। कानुन बमोजिम बेरुजु असुल फर्चुट गर्नुपर्दछ। सम्परीक्षण भन्ने सम्परीक्षण। गत वर्ष प्रदेशको सरकारी कार्यालय, समिति र अन्य संस्थातर्फको रु 2,14,44,77,000 बेरुजु रहेकोमा 29,79,80,000 सम्परीक्षण भएको छ। उपरोक्त सम्परीक्षण गर्दा रु 3,73,70,000 बेरुजु थप भई 1,88,38,60,000 बेरुजु बाँकी रहेको छ। श्रीमान, यो मुख्य मुख्य हाइलाइटहरू यहाँ गर्ने। अब।
धन्यवाद।